साथीभाइ मित्रहरू सबैलाई जय मसीह, नमस्ते। आज एउटा यो विशेष एपिसोड लिएर तपाईहरुको बीचमा आएको छु अनि यो चाहिँ भ्यालेन्टाइनको विषयमा हो। अब भ्यालेन्टाइन भोलि छ अनि यो प्रत्येक वर्ष आइरहन्छ र यसको विषयमा केही समय अगाडि मैले एउटा लेख पनि लेखेको थिएँ, त्यसको समर्थन पनि भयो, विरोध पनि भयो र त्यसै विषयलाई कन्टिन्यू गर्दै किन मैले त्यो लेख लेखेँ र किन भ्यालेन्टाइन चाहिँ हामी क्रिस्चियनहरू त्यस्ता कुराहरूबाट अलग रहनुपर्छ भन्ने विषयमा केही कुराहरू म तपाईहरुको बीचमा बताउन चाहन्छु। र यसको अर्थ तपाईहरु सबैजना मेरो कुरामा सहमत हुनुहुन्छ, मेरो कुरालाई तपाईहरुले 100% मान्नुहुन्छ भन्ने छैन, मलाई थाहा छ तपाईहरु कतिजनाको यसमा विमति हुन सक्छ, तपाईहरुको मतलाई म कदर गर्छु, तर म मेरो तर्क राख्न चाहन्छु। अनि मेरो तर्क राख्नुभन्दा अगाडि आज बिहान मैले उठेर मैले मेरो व्यक्तिगत प्रार्थनाको समय सिद्ध्याएँ अनि त्यसपछि म प्राय समय भयो भने परमेश्वरका जनहरूले बोलेका विभिन्न प्रवचनहरू सुन्ने गर्छु। त्यसले गर्दा हामीलाई सिकाउँछ, मेरो आफ्नो अध्ययन सबै कुरा सिकाए सकेपछि। अनि आज बिहान मैले एकजना परमेश्वरका दासको प्रवचन सुन्दै थिएँ। उहाँले चाहिँ परमेश्वरको सुसमाचारमा परमेश्वरको डर भन्ने विषयमा बोल्नुभएको थियो अङ्ग्रेजीमा। अनि उहाँले कस्तो मजाले अध्ययन गर्नुभएको, जसरी परमेश्वरको प्रेमको विषयमा बाइबलमा थोरै लेखिएको छ, तर परमेश्वरको धार्मिकता उहाँ असल हुनुहुन्छ भन्ने कुरा चाहिँ धेरै लेखिएको छ। तर अहिले चाहिँ हामीले परमेश्वरको प्रेमको बारेमा बढ्ता चर्चा गर्छौँ, तर परमेश्वरको धार्मिकता, परमेश्वरको क्रोध, परमेश्वरको न्यायको बारेमा चाहिँ कम चर्चा गर्छौँ। किनभनेदेखि मानिसलाई प्रेम सुन्न मनपर्छ, मानिसलाई सुन्न मनपर्ने भएको कारणले हामी त्यो कुरा गर्दछौँ। मैले यो भ्यालेन्टाइनको बारेमा पहिले जे कुरा तपाईहरुलाई भनेको थिएँ त्यसैको सिलसिलामा थप गरेर मैले नयाँ अध्ययन गरेको छु। मैले केही दिन यसको लागि अध्ययन गरेँ, प्रार्थना गरेँ, यो कुरा भनौँ कि नभनौँ, किनभने मासमा ल्याएपछि भोलि ठुलो ऊ हुन्छ भनेर। अनि तर मैले केही आर्टिकलहरू पाएँ, त्यो आर्टिकलहरूबाट पनि म केही कुरा तपाईहरुलाई राख्न चाहन्छु। AMR भन्ने जुन चाहिँ त्यो इन्टरटेनमेन्टको बारेमा पब्लिस गर्ने आर्टिकल छ, त्यो आर्टिकलमा के वेबसाइट छ, त्यो वेबसाइटमा एउटा टाइटल छ, एउटा आर्टिकल तपाईँले कुनै बेला पढ्नुभयो भने सायद तपाईँले त्यो टाइटलै क्लिक गर्नुभयो भने तपाईँले गुगलमा पाइहाल्नुहुन्छ। The dark origins of Valentine's Day, त्यो टाइटलको शीर्षक चाहिँ the dark origins of Valentine's Day अथवा भ्यालेन्टाइन डेको अँध्यारो उत्पत्ति भनौँ अथवा नराम्रो किसिमको उत्पत्ति, गलत किसिमको भनेर त्यहाँ लेखिएको छ। सँगसँगै नेसनल जियोग्राफी, अब नेसनल जियोग्राफी भनेको वर्ल्ड वाइड ट्रस्टेड, विश्वभरिका मानिसहरूले विश्वास गरेको, विश्वभरिका मानिसहरूले भनौँ न अब त्यो इन्फर्मेसनको हिसाबले, जानकारीको हिसाबले धेरै कुरा त्यहाँ सही जानकारी हुन्छन्, सत्य कुरा हुन्छन् भनेर मानेको जुन नेसनल जियोग्राफी भन्ने वेबसाइट छ, नेसनल जियोग्राफिक वेबसाइटमा चाहिँ Valentine Day wasn't always about love भन्ने एउटा टाइटलमा, एउटा शीर्षकमा एउटा लेख लेखेको छ। अनि त्यो लेख पनि मैले पढेँ। अनि कसरी भ्यालेन्टाइन डे चाहिँ प्रेमको बारेमा वास्तवमै थिएन भनेर हामी पढ्न पाउँछौँ। अनि भ्यालेन्टाइन डेको कुरा गर्दाखेरि चाहिँ क्रिस्चियनहरूको एउटा तर्क छ, अक्रिस्चियनहरूको अर्को तर्क छ। अनि यसको क्रिस्चियनहरूको तर्क चाहिँ कसै कसैले चाहिँ भनौँ न चौथो शताब्दीतिर एकजना भ्यालेन्टाइन भन्ने मानिसलाई चाहिँ रोममा मारियो। अनि किन मारियो? किनभने त्यो बेलामा पुजारीहरूले बिहे गर्नु हुँदैन भन्ने एउटा विचार थियो, अनि त्यो अनुसार उनले बिहे गरे भन्ने छ। कसैले चाहिँ त्यो बेलाको रोमको सम्राट क्लौडियस दोस्रोको छोरीसँग उनी प्रेममा परेको कारणले उनलाई मारियो भन्ने विभिन्न तर्कहरू आफ्नो ठाउँमा छ। अनि त्यो तर्कहरूको कुरा आफ्नो ठाउँमा छ। तर मैले केही कारणहरू तपाईँहरूको बिचमा राख्न चाहन्छु कि यो भ्यालेन्टाइन डे चाहिँ मेरो लागि व्यक्तिगत रूपमा र मैले जानेसम्म यो चाहिँ परमेश्वरबाट होइन भनेर म मान्न चाहन्छु। म त्यही कुरा नै तपाईँहरूको बिचमा राख्न लागेको छु। पहिलो कुरा चाहिँ मैले अघि भने नेसनल जियोग्राफी र मैले AMR को तपाईँलाई दुईवटा लेखको शीर्षक भने, एउटा चाहिँ Valentine's Day was not always about love, प्रेमको बारेमा भ्यालेन्टाइन डे थिएन। अर्को चाहिँ the dark origin of Valentine Day, Valentine डेको अन्धकारमय उत्पत्ति अथवा अँध्यारो उत्पत्ति अथवा गलत किसिमको उत्पत्ति भनेर त्यहाँ हामी पढ्न पाउँछौँ। जसरी हेरे पनि भ्यालेन्टाइन डेको जरो चाहिँ पहिलो कारण चाहिँ भ्यालेन्टाइनको जरो चाहिँ यो म अहिले विभिन्न आर्टिकलहरूबाट तपाईँहरूको बिचमा पढिरहेको कारणले म यहाँ हेर्दैछु। पहिलो तर्क चाहिँ के हो भनेदेखि यसको चाहिँ अन्य धर्म, यसको जरा चाहिँ अन्य धर्मसँग जोडिएको छ। अनि धेरैजना ठाउँमा तपाईँले जब भ्यालेन्टाइनको ओरिजिन, उत्पत्ति कसरी भयो भनेर पढ्दाखेरि लुपर्कालिया भन्ने फेब्रुअरी 15मा त्यो देवताको बारेमा, त्यो देवता अथवा त्यसलाई त्यो चाहिँ अब गड अफ फर्टिलिटी अथवा प्रजनन शक्ति दिने भनौँ न, प्रजनन शक्ति दिने देवतालाई पूजा गरेर भनौँ त्यो देवताको सँगसँगै जुनो भन्ने त्यो अर्को गडेसको बारेमा पूजा गरेर, जुन चाहिँ अब विवाहको बारेमा अथवा प्यान भन्ने अथवा प्रकृतिको देवताको बारेमा पूजा गरेर पनि भ्यालेन्टाइन डेको सुरुवातको समय चाहिँ त्यो रहेछ। त्यता भनौँ न, त्यसकारण भ्यालेन्टाइन डेमा प्रेमको भन्दा पनि धेरै आसक्तिको, प्रेमको भन्दा पनि धेरै शारीरिक सम्बन्धहरूको बारेमा चर्चा हुने कुराहरू बजारमा प्रशस्तै पाइन्छ। त्यसकारण हामीले यो कुरालाई किन मान्नु हुँदैन भनेदेखि यसको जरो नै गलत कुरामा सुरु भएको छ। भनौँ कुनै अन्य जाति, कुनै देवताको बारेमा पूजा गरेर त्यो देवताको बारेमा आराधना गरेर भ्यालेन्टाइन डे सुरु भएको कारणले यो चाहिँ परमेश्वरबाट होइन भनेर मान्छ। अब त्यसपछि फेरि मान्छेले तर्क गर्छन्, क्रिसमस पनि त होइन नि। क्रिसमसमा हामी कसलाई मान्छौँ? येशू ख्रिस्टको जन्मलाई हामी सेलिब्रेट गर्छौँ, हामी त्यो दिनलाई फोकस गर्दैनौँ। तर भ्यालेन्टाइनमा हामी के मान्छौँ? प्रेमको चर्चा गर्छौँ, जुन चाहिँ परमेश्वरबाट आएको प्रेम होइन, धेरै चाहिँ शारीरिक प्रेमको, शारीरिक इच्छा पुरा गर्ने, यौन चाहना पुरा गर्ने प्रेमको चर्चा हुन्छ। त्यसकारण अब क्रिसमस दिन र यसलाई चाहिँ अलिकति फरकबाट हेर्नुपर्छ भन्ने मेरो तर्क। त्यसकारण अब प्यागनिजम भनौँ न, अन्य धर्मबाट कुनै बाइबलभन्दा बाहिरको धर्मबाट सुरु भएको कारणले यो नै गलत छ भनेर त्यसको त्यो पहिलो तर्क म तपाईँलाई दिएँ। अनि अर्को चाहिँ बाइबलले हामीलाई कोरिन्थीको पत्रको 6 अध्यायमा हामीलाई जुन त्यो यौन सम्बन्धी पाप, व्यभिचार सम्बन्धी पापबाट भाग भनेको छ, टाढा जाऊ भनेको छ। तर अब यदि मैले लाज नमानिकन भन्ने हो भनेदेखि धेरै मानिसहरूले भन्छन् यो समयमा चाहिँ त्यो प्रजनन रोक्ने साधनहरूको बिक्री अत्यन्तै धेरै हुन्छ, अत्यन्तै धेरै हुन्छ। अनि भ्यालेन्टाइन मनाउने भनेर अविवाहित केटाकेटीहरू, अविवाहित किशोर किशोरीहरू होटलमा जाने बस्ने, कतै जाने बस्ने, अनि व्यभिचार जन्ने क्रियाकलापहरू गर्ने, व्यभिचार गर्ने कुरा चाहिँ अत्यन्तै धेरै हुन्छ। त्यसकारण बाइबलले हामीलाई के भन्छ? व्यभिचारबाट अलग बस भनेर भन्छ। व्यभिचारबाट अलग बस भनेपछि अनि जुन कुरा व्यभिचारबाट सुरु भएको छ, जुन कुराले व्यभिचार, जुन समयमा व्यभिचारको चर्चा हुन्छ, त्यसलाई हामीले मनाउनै पर्ने जरुरी छ र साथीहरू छ भन्ने मलाई चाहिँ लाग्दैन। अनि हामी क्रिस्चियनहरूलाई चाहिँ परमेश्वरको प्रेम बाँड्नलाई बोलाइएको, परमेश्वरको प्रेमको चर्चा गर्नलाई बोलाइएको, तर शारीरिक चाहना पुरा गर्ने कुराको चर्चा गर्नलाई होइन। अनि हामीले अर्को तर्क चाहिँ हामीले प्रेम दिनलाई, मानव मैले मेरो श्रीमतीलाई प्रेम दिनलाई भ्यालेन्टाइन डे कुर्नु पर्दैन नि, मैले मेरो श्रीमतीलाई सबै बेलामा प्रेम गर्न सक्छु। अनि त्यो एक दिन चाहिँ त्यो के चक्लेट दिएर, गुलाब दिएर, के गरेर के गरेर त्यसले त्यो गरेर प्रेम हुन्छ र? हुँदैन। त्यसरी प्रेम त मैले उसलाई सुखमा, दुःखमा, अप्ठ्यारोमा, गाह्रोमा स्याहार गरेर, माया गरेर, आदर गरेर, सम्मान गरेर, उसको इज्जत गरेर, उसलाई दिनुपर्ने सबै कुरा दिएर, त्यो पो हो त प्रेम त। अनि त्यसको बारेमा चर्चा हुँदैन। तर अहिले के छ, मार्केट बजारमा विज्ञापन गर्ने र यस्ता दिनहरू समाएर कमाउने व्यापारीहरू प्रशस्तै छन्। त्यो विभिन्न होटलवालाले कमाउने, अरू विभिन्न सामग्रीहरू बेच्ने व्यक्तिहरूले कमाउने, किनभनेदेखि उनीहरूको लागि एउटा कमाउने अवसर हो। अनि त्यसकारण भ्यालेन्टाइनलाई उनले त्यसरी लिएका छन्। त्यसकारण हामीले त्यो कुराहरूबाट हामी अलग बस्नुपर्छ। मैले तपाईँलाई कारणहरू भन्दैछु। अनि अर्को चाहिँ अझैसम्म मैले तपाईँलाई भने कसै कसैले त्यो इतिहासको बारेमा चर्चा गरे पनि अहिलेसम्म भ्यालेन्टाइन भन्ने व्यक्ति को हो भन्ने अहिलेसम्म कसैलाई थाहा छैन, काल्पनिक पात्र हो। पहिले होइन केही वर्ष अगाडिसम्म क्याथोलिक चर्चले भ्यालेन्टाइन डे भनौँ न, भ्यालेन्टाइन सन्त भ्यालेन्टाइन भनेर उनको दिनलाई सम्झिने गरेको थियो। तर त्यो पनि अहिले क्याथोलिक चर्चले छोडिदियो र इतिहासमा त्यो भएको हो कि होइन भन्ने कुरा जब हामी चर्च इतिहास पढ्छौँ, बाइबल इतिहास पढ्छौँ, त्यो कुरा चर्च इतिहासमा, बाइबल इतिहासमा काहीँ पनि लेखिएको पाइँदैन। विशेष गरी मण्डली इतिहासमा प्रेरित 28 अध्यायभन्दा पछाडि जुन मण्डली इतिहास छ त्यो इतिहासमा काहीँ पनि लेखेर पाउँदैन। त्यसकारण यो काल्पनिक व्यक्तिलाई सम्झना गरेर मनाइने कुरामा हामी किन सहभागी हुने? केही फाइदा छ? आत्मिक रूपमा केही फाइदा छ? छैन।
अनि अर्को चाहिँ परमेश्वरले जुन प्रेम परमेश्वरको वचनमा लेखिएको छ त्यो चाहिँ भ्यालेन्टाइन डेमा जुन प्रेमको चर्चा हुन्छ त्यो प्रेमभन्दा अलग हो। कोही पनि केटा अथवा केटीले विवाह नभइकन कोही पनि केटा अथवा केटीलाई कल्पनामा पनि, सम्झनामा पनि, सोचाइमा पनि श्रीमान श्रीमती बनाउनु चाहिँ व्यभिचार हो। मत्ती 5:28 व्यभिचार। भनेपछि भ्यालेन्टाइन डेमा के को चर्चा हुन्छ? त्यसैको चर्चा हुन्छ र त्यही सम्बन्धी क्रियाकलापहरू धेरै हुन्छन्। भनेपछि हामीले त्यसलाई किन प्रमोट गर्ने, किन हामीले त्यसलाई उ गर्ने? अब तपाईँले भन्नुहोला यो चाहिँ मौका हो, उत्सव हो, जवानहरूलाई उ गर्ने। हुनसक्छ यो छुट्टी भएको कारणले हामीले हाम्रो भाइ बहिनीहरूलाई भेला गरेर परमेश्वरको प्रेमको बारेमा, परमेश्वरको धार्मिकताको बारेमा चर्चा गर्न सक्छौँ। तर यो भ्यालेन्टाइन डेको बारेमा हामीले चर्चा गरेर परमेश्वरलाई खुसी पार्न सक्छौँ भनेर मलाई चाहिँ लाग्दैन। अनि जब हामी यो अन्य धर्महरूको उत्सवलाई जब हामी बढावा दिन्छौँ नि, त्यसले यावे परमेश्वरलाई महिमा दिँदैन र यावे परमेश्वर खुसी पनि हुनुहुन्न। अनि मैले अघि पनि भने, भ्यालेन्टाइन डेमा जुन हामी मनाउँछौँ त्यसले चाहिँ नेगेटिभ कुराहरू, नेगेटिभ चाहना, गलत चाहना, व्यभिचारजन्य चाहनालाई बढावा दिन्छ। त्यसकारण हामीले यसलाई मनाउनु हुँदैन। अनि अर्को चाहिँ अब सुन्नुहोस् है, यो चाहिँ अलिक अप्ठ्यारो कुरा छ। तपाईँ हामी सबैलाई के लाग्छ भनेदेखि तपाईँ हामी सबै चाहिँ संसारको जस्तै हुनुपर्छ भनेर विचार गर्छौँ। सबैले त गर्छन्, हामीले किन नगर्ने? सबैले गर्छन्, चर्चमा चाहिँ किन नगर्ने नि? सबैले भ्यालेन्टाइन डे मनाउँछन्, क्रिस्चियन भाइ बहिनीले किन नमनाउने? तर बाइबलले के भन्छ हामीलाई याकुबको पुस्तकमा? संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता हो। अनि जो जमाना अनुसार, संसार अनुसार चल्नुपर्छ भन्छ नि जुन व्यक्तिले, त्यो चाहिँ जमानाको संसारको छोराछोरी हो। परमेश्वरको छोराछोरीले चाहिँ के अनुसार चल्नुपर्छ भन्छ? परमेश्वरको वचन अनुसार। परमेश्वरका छोराछोरीहरू चाहिँ परमेश्वरको वचन अनुसार चल्न चाहन्छन्। परमेश्वरले हामीलाई पवित्र दिन मनाउनलाई बोलाउनु भएको छ। अनि परमेश्वरले हामीलाई यी कुराहरूमा सहभागी हुनबाट अलग गर्नुभएको छ। जब परमेश्वरले इस्राएलीहरूलाई मिश्रबाट निकाल्नुभयो, त्योभन्दा अगाडि जब परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभयो, के भन्नुभयो? मेरो लागि एक पवित्र जाति हुनको लागि मैले तिनीहरूलाई अलग गरेको छु। होली पवित्र भन्नुको अर्थ के हो? संसारबाट अलग गरिएको। हामी चाहिँ परमेश्वरका लागि अलग गरेका उहाँका निजी प्रजा हौँ। अनि उहाँको निजी प्रजाले संसारमा के गर्दा सुहाउँछ, संसारमा के गर्दा ठिक हुन्छ, संसारको मानिसले के गर्दाखेरि वाहवाह गर्छन्, त्यो होइन कि परमेश्वरले के गर्दाखेरि वाहवाह गर्नुहुन्छ, परमेश्वरको वचनले के गर्दाखेरि अप्रुभ गर्छ, के कुरा परमेश्वरको वचनले स्वीकृति दिन्छ, हामीले त्यो मात्रै गर्नुपर्छ। मेरो सल्लाह चाहिँ यति हो। अब तपाईँहरूले होइन म मनाउँछु भनेर भन्नुहुन्छ भने त्यो तपाईँको खुसी हो, त्यसमा मैले केही गर्न सक्दिनँ। तर मैले तपाईँलाई भन्न चाहन्छु, तपाईँ जवानहरू जसको विवाह भएको छैन, तपाईँले कसैलाई मेरो तपाईँ भ्यालेन्टाइन, तिमी भ्यालेन्टाइन भनेर भन्नुको अर्थ के हो? के हो, के हो, के भ्यालेन्टाइन भनेको के हो? त्यो एउटा मान्छेलाई सम्झेर त्यो मान्छे हो तिमी भनेर भनेको हो कि के हो थाहा छैन। यदि तपाईँलाई परमेश्वरले कोही व्यक्तिप्रति विवाह गर्न देखाउँदै हुनुहुन्छ भने बिहा गर्नुहोस्, तपाईँको जीवन राम्रोसँग सेटल गर्नुहोस्। होइन भनेदेखि यो शारीरिक प्रेममा आकर्षित हुने, शारीरिक प्रेमलाई सेलिब्रेट गर्ने, के गर्ने कुरा नगर्नुहोस्। दोस्रो, आफ्नो पत्नीलाई आफूलाई जस्तै प्रेम गर्नलाई भ्यालेन्टाइन डे कुर्नु पर्दैन। त्यो कुनै त्यो भनौँ न जुन चाहिँ त्यो लुपरकालिया अघि मैले के भने त्यस्तै त्यो देवतालाई पूजा गरेर सुरु भएको दिन कुरिराख्नु पर्दैन। मैले मेरो श्रीमतीलाई प्रत्येक दिन प्रेम गर्न सक्छु, आदर गर्न सक्छु र ख्रिस्टको प्रेमले उनलाई प्रेम गरिरहन सक्छु। अब तपाईँको एकजना साथीहरूलाई अप्ठ्यारो लाग्यो होला, तर मैले तपाईँलाई यही भन्न चाहेको कि भ्यालेन्टाइन डे चाहिँ परमेश्वरको तर्फबाट होइन। मान्ने नमान्ने तपाईँको कुरा, आगे तपाईँको इच्छा। परमेश्वरले तपाईँको दिन राम्रो बनाउनु भएको होस्। जय मसीह, नमस्ते।